काठमाडौँ न्युज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म नेत्र नेउपाने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेपाली सम्पर्क विभाग साउदी अरेबियाले साउदी अरेबियाको राजधानी रियादमा नेपाली सम्पर्क विभाग रियाद शाखा गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेपाल सम्पर्क विभाग साउदी अरेबियाले साउदी अरेबियाको राजधानी रियादमा नेपाली सम्पर्क विभाग साउदीको रियाद शाखा समिति गठन गरेको छ। गत शुक्रबार फेब्रुअरी 2 तारिकमा सम्पन्न भएको उक्त कार्यक्रममा रियाद लगायत रियाद आसपासमा रहेका रास्वपा समर्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बाक्लो उपस्थित रहेको थियो। उक्त कार्यक्रम सफल बनाउन सहयोग समन्वय सहकार्य गर्नुहुने रास्वपा समर्थित समाजसेवी राजेन्द्र थापा लगायत कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने प्रमुख अतिथि नेपाली राजदूतावासका प्रतिनिधिहरू, अतिथिहरू, विभिन्न राजनीतिक दल सङ्गठनका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, गैर आवश्यक नेपाली सङ्घ र संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय रूप उपस्थिति रहेको नेपाली सम्पर्क विभाग साउदीका उपसभापति प्रेम आचार्यले काठमाडौँ न्युज एक्सप्रेसलाई बताउनु भएको छ। कार्यक्रममा भर्चुअल मार्फतबाट विशिष्ट अतिथिको रूपमा रास्वपा केन्द्रीय उपसभापति डिपी अर्यालले सम्बोधन गर्नुभएको थियो भने राष्ट्रिय समितिका सभापति सलिन कुमार खड्का, उपसभापति प्रेम आचार्य, प्रवक्ता हरि थापा, कोषाध्यक्ष युवराज खड्का, सहसचिव सोमबहादुर लामा र रविन अधिकारीले नवनिर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। उक्त कार्यक्रमले 11 सदस्यीय नेपाली सम्पर्क विभाग साउदीको रियाद शाखा समिति गठन गरेको छ। लक्ष्मणपुरी सभापति, खगेन्द्र बराल उपसभापति, सचिव उमेश भट्ट, कोषाध्यक्ष डिल्लुराम तिवारी चयन हुनुभएको छ भने सदस्यहरूमा सञ्जिता तामाङ, टेकराज रसाइली, प्रकाश खड्का, ईश्वर अधिकारी, घनश्याम खत्री, मिन गुरुङ र मनिष लामा चयन हुनुभएको छ। त्यस्तै प्रमुख सल्लाहकारमा महेश राई र सल्लाहकार कविराज गिरी चयन हुनुभएको छ। Kathmandu News Express Bureau, Riyadh, Saudi Arabia.
Kathmandu News एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।